ओम नमो भगवते वासुदेवाय। ल सबैले फुल लिएर हात जोडौँ। श्रीमच्चन्दन चरचितोज्जल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमां वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। आज मलमासको दोस्रो दिन नारदले गर्नुभएका प्रश्नहरूको विधिको व्याख्या दोस्रो अध्यायमा वर्णन गरिएको छ। सुतजीले भन्नुहुन्छ, राजा पृष्ठं शुकेनोक्तं श्रीमद्भागवतं परं शुक प्रसादात् तच्छ्रुत्वा दृष्टा राज्ञो विमोक्षणं। ऋषिहरूलाई सम्बोधन गर्दै सुतजीले भन्नुहुन्छ, राजा परीक्षितले विनयपूर्वक सोधिएका शुकदेवजीलाई जुन प्रश्नहरू थिए ती प्रश्नहरूको उत्तर शुकदेवको मुखबाट अनि राजा परीक्षितले सुन्नुभयो। सुनिसकेपछि अनि यो देह त्याग गरेर मोक्ष प्राप्त गर्नुभयो। अनि त्यस्तै म पनि अत्र अहमागतो विप्रान् सत्रोद्यम परायणान् द्रष्टुकाम कृतार्थोऽहं जातो दीक्षित दर्शनात्। म पनि यसरी घुम्दै आउँदा सबै दीक्षित ब्राह्मण हजुरहरूलाई मैले देखेँ। अनि देखिसकेपछि अनि हजुरहरूको दर्शन पाइसकेपछि मेरो पनि मुक्ति होला भन ठानेर अनि म यहाँ हजुरहरूसम्म आएको हुँ भनेर सुतजीले चाहिँ गएर ऋषिमुनिहरूलाई भन्नुभयो। अनि ऋषिजीहरूले भन्नुहुन्छ, हे साधु, हे सज्जन सुतजी, अब अरू कुरा सबै छोड्नुहोस्, वार्तान्तरम त्यक्त्वा सबै कुराहरू चाहिँ सबै छोड्नुहोस्। अनि तपाईँले व्यासको मुखबाट के कुरा सुन्नुभएको थियो हो त्यही कुरा चाहिँ गएर हामीलाई तपाईँले बताउनुहोस्। र जुन धर्मको निचोड, भक्तिको निचोड, अध्यात्मको निचोड, भागवतको निचोड, जे जुन निचोडात्मक कुराहरू छन् ती निचोडात्मक कुराहरू चाहिँ गएर हामीलाई बताउनुहोस्। ती कथा अर्थात् अमृतरूपी जुन कथा छन् ती अमृतरूपी कथाहरू हामीलाई श्रवण गराएर हामीलाई अमर बनाइदिनुहोस् भनेर अनि ऋषिहरूले सुतजीलाई भन्नुभयो। अनि सुतजीले भन्नुहुन्छ, विलमजोपि धन्योस्मि यस्मान् पृच्छत सत्तमा यथा ज्ञानं प्रवक्ष्यामि यच्छ्रुतं व्यासवक्त्रतः। ओहो हे ऋषिमुनिहरू, म विलोम हुन् तापनि म धन्य छु कि आज विलोम भनेको के हो भने ब्राह्मण र क्षेत्रीको चरुको मिश्रित रूप हो विलोम। अर्थात् बाउ ब्राह्मण अनि आमा क्षेत्री, यी दुवैबाट जन्म लिने व्यक्तिको नाम हो विलोम। म त्यस्तो विलोम हुन् तापनि अनि मलाई तपाईहरूले धेरै जानकार सम्झेर जुन प्रश्नहरू गर्नुभएको छ त्यही नै मेरो लागि ठुलो कुरा भयो।
र अब मैले व्यासको मुखबाट जे कुराहरू सुनेको थिएँ मैले त्यही कुराहरू तपाईहरूलाई बताउँछु। एक दिन नारद भगवान घुम्दै फिर्दै घुम्दै फिर्दै बद्रिकाश्रममा पुग्नु भएछ। अनि त्यहाँ नारदजी पुग्दाखेरि त्यहाँ धेरै तपस्वीहरू बसेर तपस्या गरिराख्नु भएको थियो। अनि धेरै सिद्ध पुरुषहरू पनि त्यहाँ बस्नुभएको थियो। त्यस ठाउँमा बयर, बर्रो, अमला अनि बेल, आँप, लप्सी, कैथ, ज्यामिर, कदम्ब आदि वृक्षहरूले चाहिँ गएर परिपूर्ण भई सुशोभित भएको त्यो आश्रम थियो। अनि त्यही ठाउँमा फेरि विष्णुको चरण कमलबाट निस्केकी गङ्गा र अनि अर्की नदी अलकनन्दा गङ्गा, यी दुईटा नदीहरू पनि त्यहाँ थिए। अनि त्यहाँ पुगेर नारद मुनिले महामुनि नारायण भगवानलाई ढोग दिनुभयो अनि नमस्कार गर्नुभयो र परब्रह्म मनमा मन लगाएका इन्द्रियहरूलाई जितेका, काम क्रोधादि छवटै शत्रुहरूलाई चाहिँ परास्त गरेका, स्वच्छ मन भएका प्रखर ब्रह्मको तेजले चम्किरहेका यस्ता देवताहरूका पनि देवता नरनारायण भगवानलाई नारदजीले साष्टाङ्ग दण्डवत गरेर अनि नारायणलाई स्तुति गर्दा गर्नुभयो भन्नुहुन्छ। नारद उवाच देवदेव जगन्नाथ कृपाको पार सत्पते सत्यव्रत त्रिसत्योसी सत्यात्मा सत्यसम्भव। नारदजीले भन्नुभयो, हे देव देवादिदेव, देवताहरूका पनि देवता, हे जगन्नाथ, हे कृपा सागर, हे सतपति, तपाईँ नै सत्यव्रत हुनुहुन्छ, तपाईँ नै सत्य हुनुहुन्छ, तपाईँ नै त्रिसत्य हुनुहुन्छ, तपाईँ नै आत्मा हो, तपाईँ नै सत्य हो, सम्पूर्ण तपाईँ नै हो, तपाईँबाट नै सबै कुराहरूको सम्भव छ, असम्भव भन्ने कुरा केही पनि छैन। त्यसकारण त्यस्ता तपाईँ सत्यलाई मेरो नमस्कार छ। म तपाईँको शरणमा आएको छु आज। तपाईँको यो जो तपस्या छ त्यो त सम्पूर्ण प्राणीहरूको शिक्षाको लागि अहिले यो तपस्या हजुरले गरिराख्नु भएको छ। अनि आफ्नो मर्यादा स्थापना गर्नको लागि पनि तपाईँले यो तपस्या गरिराख्नु भएको छ। जस्तै कलियुगमा एउटाले गरेका पुण्यका प्रभावले, के अरे पापको प्रभावले सारा पृथ्वी डुब्छ अनि पुण्यका प्रभावले सारा पृथ्वी तर्दछ, उत्रिन्छ। त्यसमा कुनै कुराको दुई मत छैन। त्यसकारण जस्तो पहिले सत्ययुग आदिमा एउटाले पाप गरे त्यो पाप सबैलाई लाग्थ्यो, एउटाले धर्म गरे त्यो धर्म सबैलाई लाग्थ्यो भने कलियुगमा भने त्यो कुरा रहेन। कलियुगमा के रह्यो त भन्दाखेरि कलौ कर्तेव केवलम, कलियुगमा केवल कर्तालाई मात्रै त्यो लाग्ने भयो। कर्ताले एउटा जुन व्यक्तिले पाप कर्म गर्छ त्यही व्यक्तिले मात्रै त्यस पाप कर्मको पुण्य फल भोग्छ, फल भोग्छ। पुण्य कर्म गर्यो भने त्यही व्यक्तिले मात्रै पुण्य कर्मको फल भोग्छ। तर सत्ययुगमा त्यस्तो थिएन। सत्ययुगमा त एउटा धर्मात्मा व्यक्तिले धर्म गर्यो भने सबै सारा संसार प्राणीहरूको चाहिँ गएर कल्याण हुन्थ्यो भन्ने कुरा हजुरलाई थाहा छ। हजुरले त्यही उद्देश्यले यहाँ बसेर तपस्या गरिरहनु भएको छ। अब यस संसारमा, यस लोकमा मान्छेहरूले यो मेरो, यो तेरो, यो मेरी आमा, यो मेरो बाउ, यो मेरो छोरो, यो मेरी स्वास्नी, यो मेरो चाहिँ सम्पत्ति, यो मेरो चाहिँ सारा चिज नि मेरा हुन् भनेर जुन मान्छे त्यसैमा हिरिक्क भएका छन्, तल्लीन भएका छन् र कुरो बुझेका छैनन् र त्यस्ता मान्छेहरूको उद्धार कसरी गर्ने प्रभु, हजुरले मलाई बताइदिनुहोस्। अनि तपाईँका मुखारविन्दबाट मैले त्यस्ता कुराहरू सुन्न खोजिरहेको छु। अहिले म त्यसैको लागि नै ब्रह्मलोकबाट दगुर्दै दगुर्दै हजुरको शरणमा आएको हुँ। हे विष्णु भगवान, हे उकार प्रिय विष्णु भगवान, हजुर अर्काको उपकार गर्नमा एकदमै लागि पर्नुहुन्छ। अनि यो कुरा त वेदमा प्रष्टसँग लेखिएको पनि छ, यसमा कुनै दुई मत छैन। त्यसकारण मनुष्य मात्रको उपकार गर्नको लागि हजुरले केही पुण्यकथाहरूको सार तत्त्व यतिखेर मलाई बताउनुहोस्, जुन श्रवण गर्नाले त्यो हजुरले मलाई त्यो कथा बताउनुहोस् जुन श्रवण गर्नाले यस संसारका संसारमा प्राणीहरू भयरहित हुन्छन्, संसारका प्राणीहरू भयरहित भएर अनि मोक्ष प्राप्त होस्, त्यस्तो कथा हजुरले मलाई बताउनुहोस् भनेर नारदजीले यस्ता प्रश्नहरू गर्नुभयो। नारदजीका यस्ता वचनहरू सुनेर अनि भगवान नारायण ऋषि चाहिँ गएर मुस्कुराउँदै हाँस्दै भन्नुभयो, ओहो नारदजी, त्यो तपाईँले कति पवित्र प्रश्न गर्नुभयो, कति राम्रो प्रश्न गर्नुभयो, जुन प्रश्नले संसारको कल्याण गराउने मौका मैले पनि पाउने भएँ भनेर। अनि सुन्नुहोस् अब त्यो पुण्यदायी कथा मैले तपाईँलाई बताउँछु भनेर त्यो भन्न थाल्नुभयो। अनि के भन्नुभयो भने व्रजमा रमाइरहेका अनि गोप अर्थात् गोठालाहरूका मालिक अनि स्त्रीहरूका बहुरूपी अनि कमलको भ्रमर रासलीलाका एकदमै रासलीलामा डुबिरहने अनि रासका प्रमुख अनि त्यसपछि गएर वृन्दावनमा विहार गर्ने व्रजका पति त्यस्ता श्री आदि पुरुष भगवान श्री कृष्णको कथा हो त्यो। त्यो कथा म तिमीलाई भन्छु, तिमीले सुन। जुन भगवान आँखा झिम्म गर्ने समयभित्रैमा यो संसार सृष्टि पनि गर्नुहुन्छ, प्रलय पनि गरिदिनुहुन्छ। उहाँलाई कुनै समय लाग्दैन। एकपटक झिमिक्क पार्दाखेरि स्वाहा, एकपटक झिमिक्क पार्दाखेरि सबै आयो। त्यस्तो शक्ति प्रभुमा रहेको हुन्छ। हे नारद, अब उनको कर्महरूलाई वर्णन गर्न पृथ्वीमा को सक्दछ र ती भगवान्ले के के गर्नुहुन्छ भन्ने कुरा उहाँको त्यो क्षमताको बारेमा वर्णन गर्न कसैले पनि सक्दैनन्। हे नारद मुनि, तपाईँले यिनको बारेमा ध्यानपूर्वक सुन्नुहोस् भनेर भन्दै नारायणले नारदजीलाई भन्नुहुन्छ, मैले तपाईँलाई पुरुषोत्तमको महात्म्यको बारेमा तपाईँलाई बताउँछु, जुन महात्म्यले के फल दिन्छ भन्दाखेरि दारिद्र्य, दरिद्रता हुँदैन, वैधव्यहरम भन्नाले विधवा हुँदैन, त्यो जुन स्त्री चाहिँ श्रवण गर्छ त्यो विधवा हुँदैन। अनि यस्ता सत्पुत्रम सज्जन सज्जन छोराहरूको जन्म हुन्छ र त्यसकारण सज्जन छोराहरूको जन्म हुन्छ अनि आफ्नो कीर्ति बढ्दै जान्छ र अन्त्यमा मोक्ष पनि हुन्छ। त्यस्तो पुरुषोत्तमको महात्म्य छ, त्यो महात्म्य म त तिमीलाई बताउँछु, तिमीले सुन नारद भनेर भगवान्लाई भनिसकेपछि नारदले भन्नुहुन्छ, पुरुषोत्तमस्तु को देवो महात्म्यं तस्य किं मुने अत्यद्भुतिमिव भाति विस्तरेण वदस्व मे। हे भगवान, को हो त्यो पुरुषोत्तम भनेको? कुन देवता हो त्यो पुरुषोत्तम भनेको? अनि उनको महात्म्य के छ त्यो मलाई तपाईँले विस्तारपूर्वक बताइदिनुहोस् भनिसकेपछि सुतजीले भन्नुहुन्छ, जब नारदजीले यी कुराहरू भन्नुभयो त्यो सुनेर मुनि नारायणले भन्नुभयो, अब पुरुषोत्तम को हुनुहुन्छ भन्ने कुरा म तिमीलाई बताउँछु भनेर अनि सुतजीले के अरे नारायणले नारदजीलाई भन्न थाल्नुभयो भन्ने कुरा सुतजीले ऋषि मुनिहरूलाई बताउनुभयो। अनि पुरुषोत्तम भन्ने महिनाको नाम हो हेर नारद, यो महिनाको नाम केही कारणले भएको छ, त्यत्तिकै यो भएको छैन। पुरुषोत्तम महिनाको स्वामी पनि म नै हुँ, त्यही दयाका सागर पुरुषोत्तम नै हुनुहुन्छ। त्यसैले त्यो महिना ऋषिहरूले त्यस महिनालाई पुरुषोत्तम महिना भनेर नामाकरण गर्नुभएको छ। अनि नारदले फेरि प्रश्न गर्नुभयो, को हो त्यो पुरुषोत्तम महिना भन्ने? मैले ती 12वटा महिना चैत आदि गरिएका 12 महिना त मैले जानेको थिएँ, तर त्यो 13औँ महिना कसरी आयो, कहाँबाट आयो, त्यो त मलाई केही पनि थाहा थिएन। हे भगवान्, त्यो मलाई बताइदिनुहोस्। अनि पुरुषोत्तम भनेको कुन महिना हो, त्यसको स्वामी र कृपाका खानी पुरुषोत्तम कसरी हुनुभयो अनि यी कुरा पनि मलाई कृपा गरेर कृपाका खानी प्रभु त्यो सबै कुरो बेली विस्तार मलाई तपाईँले बताउनुहोस्, म सुन्न इच्छुक छु। त्यो भनिसकेपछि अनि नारदजीले जो कुरा बताइसकेपछि यी सब गर्नाले कुन देवता खुसी प्रसन्न हुनुहुन्छ अथवा कुन फल पाइन्छ, अनि किनकि दुखीहरूको माथि दया कसरी हुन्छ र ती दुखीहरूको उद्धार कसरी हुन्छ त्यो कुरा पनि मलाई बताइदिनुहोस्। पृथ्वीमा धेरैजसो जो मान्छेहरू छन् ती प्राय कस्ता छन् भने कमारा प्रवृत्तिका छन्, दास प्रवृत्तिका छन्, दरिद्रताले भरिएका छन्, पीडित छन्, दुखी छन्, रोगी छन्, कोही सन्तान छैन जन्माउन सकेका छैनन्, कोही सन्तान नजन्माउन चाहन्छन् र सन्तान जन्मेका छैनन्, कोही सन्तान जन्माएको जन्मै छन्। यसरी हरेक कोही मूर्ख छन्, कोही अहङ्कारी छन्, कोही विद्याविहीन छन्, अनि हीन विद्याको चैलिन, अनि चाहिँ कोही चाहिँ गएर विद्याविहीन भएका छन्, नास्तिक छन्, लम्पट छन्, जर्जर छन्, अनि त्यस्ता खालका मान्छेहरू यस संसारमा रहेका छन्। अनि आशा नपुगेका, थालेको काम पुरा नगर्ने, अधुरो काम राख्ने त्यस्ता मान्छेहरू पनि यहाँ रहेका छन्। अनि कति त लुला लङ्गडा पनि भएका छन्, कोही अन्धा पनि छन्, कति आफ्ना इष्टमित्र को हो के हो भन्ने कुराको पनि थाहा छैन, कति परिवार छौँ भन्ने पनि थाहा, कति बन्धुवर्ग, कति आमा बाबु नभएका टुहुरा, कति शोकले दुःखले डुबेका, त्यस्ता कति घरद्वार नभएका, त्यस्ता बिचल्ली परेका व्यक्तिहरू पनि छन्। प्रभु, जुन काम गर्नाले, जुन कुरा सुन्नाले, जुन शास्त्र पढ्नाले अथवा लुला लङ्गडा खोरुन्डे हुन्ने जन्मने, नराम्रा रोग लाग्ने, रक्त पित्त खोकी मिर्गी राज अनि त्यसपछि राजरोग आदि जुन जुन रोग छन् ती यी दोषहरूले मनुष्यहरूलाई दुखी भएका देखेर हे जगन्नाथ म अत्यन्तै दुखित भएको छु। यसकारण मेरा उप दया गरेर ती मान्छेहरूको कल्याणको लागि कुनै उपाय तपाईँले बताउनुहोस् भनेर यस अध्यायमा नारद मुनिले सबैको कल्याण गर्नको लागि चाहिँ यस किसिमले विस्तारपूर्वक दोस्रो अध्यायमा यी कुराहरू चाहिँ बताउनुभयो। अब दोस्रो अध्यायमा फेरि अरू बाँकी रहेका कुराहरू विस्तारपूर्वक बताइनेछ। हरि ओम।